स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरूले थोरै डिफ्रेन्ट टाइपको क्वेसन गर्नेछौँ है। यी क्वेसन्समा हामीहरूले योभन्दा पहिले सम र डिफ्रेन्सको लागि मात्र क्वेसनहरू गऱ्यौँ, जसमा हामीहरूको एकदमै सिम्पल क्वेसनहरू इन्क्लुड थियो। त्यो सिम्पल क्वेसनहरू पनि सिम्पल भन्न मिल्दैन है, त्यसमा त्यो क्वेसनहरू 2 मार्क्सको लागि तपाईँहरूलाई सोधिरहेको हुन्छ। सर्ट क्वेसनमा त्यस्तो टाइपको क्वेसनहरू बारम्बार सोधिरहेको छ। जस्तै हामीहरूले यहाँ एउटा आज लिएको क्वेसन भनेको यो क्वेसनको लागि तपाईँहरूले सबैभन्दा पहिले बुझ्नु पर्यो न्युमिरेटर र डिनोमिनेटर। अब जस्तै मेरो 2/5 छ भने मेरो 2 भनेको न्युमिरेटर भयो र 5 भनेको मेरो डिनोमिनेटरमा पर्ने भयो। अब जस्तै यो क्वेसनमा नै हेरौँ, जस्तै यो क्वेसनमा हामीहरूलाई के भनेको छ त, if a numerator of a fraction, कुनै एउटा फ्र्याक्सन नम्बर छ, जस्तै मैले अघि लेखेँ जस्तै 2/3 एउटा के हो, फ्र्याक्सनल नम्बर हो र त्यो फ्र्याक्सनल नम्बरलाई 4ले मल्टिप्लाइड गरिएको छ भनेर भन्छ। एन्ड डिनोमिनेटर is सबट्र्याक्टेड, र डिनोमिनेटरमा सबट्र्याक्टेड गरिएको छ बाई 2, 2ले सबट्र्याक्ट गरिएको छ। Then हामीहरूलाई भनेको छ इन the result भएको छ हामीहरूको त्यसपछि 4, result will be 4 if 3 is subtracted, 3 subtracted from both numerator and denominator. Numerator र डिनोमिनेटरबाट 3 घटाउँदा हामीहरूको रिजल्ट आएको छ 1/2 र हामीहरूलाई भन्छ फाइन्ड the fraction. जुन हामीहरूले फ्र्याक्सनको यहाँ कुरा गरिरहेका छौँ, जसमा हामीहरूले मल्टिप्लाई गरिरहेका छौँ, घरि हामीहरूले सबट्र्याक्सन गरिरहेका छौँ, घरि यहाँ हामीहरूले न्युमेरेटर र डिनोमिनेटरमा केही कुरा एड गरिरहेका छौँ। त्यो जुन फ्र्याक्सन नम्बरमा हामीहरूले एडिसन सबट्र्याक्सन गरिरहेका छौँ त्यो फ्र्याक्सन नम्बर चाहिँ कति हो त्यो चाहिँ निकाल्नु पर्नेछ हामीहरूले। जस्तै मानौँ हामीहरूको फ्र्याक्सन नम्बर हो x भनेको हामीहरूको न्युमेरेटर हो भनौँ र y be the denominator. X लाई न्युमेरेटर मानौँ र y लाई डिनोमिनेटर हो भनेर मानौँ। Then यदि यसलाई x र y हामीहरूले न्युमेरेटर र डिनोमिनेटर हो भनेर मान्यौँ भने हामीहरूको क्वेसनले हामीहरूलाई के भनेको छ त, बाई the question हामीहरूलाई क्वेसनले भनेको छ न्युमेरेटरमा 4ले मल्टिप्लाई गरिएको छ, फर्स्ट कन्डिसन है, न्युमेरेटरमा 4ले मल्टिप्लाई गरिएको छ र डिनोमिनेटरमा 2 सबट्र्याक्ट गरिएको छ भनेर भनेको छ। यो भयो हामीहरूको 4x x by y minus 2 र यसको रिजल्ट हामीहरूलाई 4 छ भनेर भनेको छ, यानि कि is equals to 4 हुने भयो। यहाँबाट हामीहरूले इक्वेसन निकाल्न सक्छौँ हामीहरूको लागि 4y minus 8, 4x minus 4y is equals to minus 8 र यहाँबाट हामीहरूले 4 कमन लियौँ भने हामीहरूले यहाँ पाउनेछौँ minus 8 divided by 4 then minus 2, x minus y is equals to minus 2। हामीहरूको इक्वेसन फर्स्ट भनौँ, यसलाई इक्वेसन फर्स्ट भयो हामीहरूको। र त्यसै गरी हामीहरूलाई क्वेसनले अर्को एउटा कन्डिसन पनि दिएको छ र अर्को कन्डिसनमा के भनेको छ भने 3 सबट्र्याक्ट गरिएको छ from both numerator and denominator र हामीहरूको रिजल्ट 1/2 आएको छ भनेर भनेको छ। Then हामीहरूको इक्वेसन हुने भयो also x minus 3 upon y minus 3 is equals to 1/2, 1/2। र हामीहरूले यहाँ अब क्रस मल्टिप्लाई गर्न सक्छौँ।
2x minus 3 र 1 ले गर्नु पर्यो हामीहरूको y minus 3 लाई। 2x minus 6 is equals to y minus 3, 2x minus y 6 minus 3, 2x minus y is equals to 3, equation second. From equation first बाट हामीहरू x minus y is equals to minus 2, x is equals to y minus 2, यसलाई भनौँ equation third. Then from equation second and third, equation second र थर्डबाट हामीहरूले we will get 2 into x को ठाउँमा हामीहरूले राख्नु पर्यो y minus 2, y minus 2 minus y is equals to 3, then 2y minus 4 minus y is equals to 3, 2y minus y, y is equals to minus 4 लाई राइट साइडमा लिँदा यो हुने भयो मेरो प्लस 4 र plus 3, y is equals to 7. Then what will be the value of x? X from equation third, when y is equals to 7, x is equals to हामीहरूको हुन जान्छ y minus 2, y minus 2, y को ठाउँमा हामीले राख्नु पर्यो 7 minus 2, 5. Hence the fraction is 5 by 7. हामीहरूको फ्र्याक्सनल नम्बर जसमा हामीहरूले एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन गरिरहेका थियौँ त्यो फ्र्याक्सनल नम्बर हामीहरूको 5 by 7 रहेछ। जस्तै एउटा यस्तै सेम टाइपको एउटा अर्को क्वेसन प्र्याक्टिस गरौँ, हामी डिस्कस गरौँ यहाँ, त्यसपछि हामीहरूलाई फेरि यस्तो टाइपको क्वेसनहरू क्लियर हुन्छ है। जस्तै क्वेसन छ हामीहरूको, if the numerator of fraction is multiplied by 3 and 2 is subtracted from denominator, the result will be 3. Also, if numerator is added by 4 and denominator is subtracted by 2, denominator is subtracted by 2 after doubling it, the result will be 1. Then find the fraction. यसमा पनि हामीहरूले फाइन्ड गर्नुपर्ने भनेको फ्र्याक्सन नै हो। र let A and B be the Numerator and denominator of fraction, then हामीहरूलाई क्वेसनले भनेअनुसार, बाई the question, हामीहरूलाई क्वेसनले फर्स्टमा भनेको छ, if the numerator of a fraction is multiplied by 3 and 2 is subtracted from the denominator, the result will be 3. न्युमेरेटरलाई 3 ले मल्टिप्लाई गर्नुपर्ने छ र 2 माइनस गर्नुपर्ने छ डिनोमिनेटरबाट। हामीहरूको रिजल्ट छ 3। Then by the question अनुसार हामीहरूको इक्वेसन हुन जान्छ 3a by b minus 2 is equals to 3, 3a is equals to 3 b minus 2, 3a is equals to 3b minus 6। हामीहरूको a भनेको 3b minus 6 divided by 3, 3 common लिँदा b minus 2 बस्ने भयो र 3 3 3 cancel out, b minus 2। हामीहरूको इक्वेसन हुन गयो b is equals a is equals to b minus 2। यसलाई भनौँ इक्वेसन फर्स्ट। अल्सो हामीहरूलाई अर्को कन्डिसन पनि छ गिभन, जसमा छ हामीहरूको इफ न्युमेरेटरमा 4 जोडिएको छ, numerator is added by 4 and denominator is subtracted by 2, subtracted by 2 after doubling the result, after doubling the result will be 1। हामीहरूको रिजल्ट छ 1। हामीहरूलाई क्वेसनले भनेको न्युमेरेटरमा 4 एड गरिएको छ भन्छ र डिनोमिनेटरमा 2 माइनस गरिएको छ। कतिखेर? जब हामीहरूको डिनोमिनेटरको अननोन भ्याल्यु यानि कि जुन फ्र्याक्सनल भ्याल्यु छ त्यसलाई डबल गरिएको छ, माइनस 2b minus 2 हुने भयो। हामीहरू यसमा गर्न सक्छौँ, क्रस मल्टिप्लाई गर्न सक्छौँ यसलाई। 8 plus 4 is equals to 2b minus 2, a plus 4 plus 2 is equals to 2b, a minus 2b plus 6 is equals to 0। यसलाई भनौँ equation second. From equation first and second, from equation first and second, a is equals to b minus 2। A को ठाउँमा हामीहरूले रिप्लेस गर्नु पर्यो b minus 2 ले, अनि minus 2b plus 6 is equals to 0, b minus 2 minus 2b plus 6 is equals to 0। हामीहरूको यो हुने भयो b minus 2b minus b plus 4 is equals to 0 र यो माइनस b लाई मैले राइट साइडमा लिएर राख्यो भने प्लस b हुने भयो। 4 is equals to b 4, b is equals to 4, b is equals to 4 हो भने हामीहरूको नेक्स्ट भ्याल्यु यानि कि न्युमेरेटरको भ्याल्यु हुने भयो a is equals to b minus 2, a is equals to b minus 2। यो हो हामीहरूको from equation second. Then b भनेको हामीहरूको 4 छ, 4 माइनस 2 भनेको 2। हामीहरूको रिक्वायर्ड भ्याल्यु न्युमेरेटर र डिनोमिनेटरको यानि कि हामीहरूको fractional value, the fraction required fraction हामीहरूको रहेछ a by b, जसमा 2 बाई 4 पर्ने भयो, 2 1 जा 2, 2 2 जा 4, यानि कि 1 बाई 2 हामीहरूको फ्र्याक्सनल रिक्वायर्ड भ्याल्यु रहेछ। जस्तै हामीहरूको एउटा सजिलो क्वेसन गरौँ है। जस्तै हामीहरूलाई क्वेसनले यहाँ भनेको छ एउटा रेक्ट्याङ्गुलर ग्राउन्डको, जस्तै यो क्वेसनले हामीहरूलाई भनेको हामीहरूसँग छ एउटा यस्तो रेक्टेङ्गुलर ग्राउन्ड, यसको हामीहरूलाई पेरिमिटर गिभन छ। यसको पेरिमिटर छ हामीहरूसँग 54 मिटर। एउटा रेक्टेङ्गुलर ग्राउन्ड छ जसको पेरिमिटर छ हामीहरूको 54 मिटर र यसको लेन्थ र ब्रेथको साइज डिक्रिज गरिएको छ भनेर भनिएको छ। डिक्रिज गरेर हामीहरूको डिक्रिज कुन रेसियोमा गरिएको छ भने 3/5 and 3/4 times equal to old length and breadth. Decrease यसरी गरियो कि हामीहरूको जुन पुरानो लेन्थ छ त्यसको रेसियोमा 3/5 र 3/4 को 4ले मल्टिप्लाई गर्दा, जस्तै मेरो पुरानो लेन्थ एल थियो भने मेरो जुन नयाँ लेन्थ हुने भयो त्यसलाई यसरी डिक्रिज गरिएको छ कि 3/5 एल हुने गरेर हामीहरूको जुन नयाँ लेन्थ बन्नेछ त्यो बन्नेछ 3/5 टाइम्स जुन ओरिजिनल लेन्थ छ त्यो लेन्थ। र त्यसै गरी ब्रेथ पनि त्यही रेसियोमा डिक्रिज गरिएको छ र त्यसको रेसियो छ 3/4 टाइम्स बी, यसरी डिक्रिज गरिएको छ। र ओरिजिनल लेन्थ ब्रेथ भनेको हामीहरूको एल र बी छन्। Then decrease गर्दा त्यसको नयाँ पेरिमिटर बनेको भनेको जब हामीले यो डिक्रिज गऱ्यौँ, डिक्रिज गरिसकेपछि यसको पेरिमिटर छ हामीहरूलाई गिभन, यसको पेरिमिटर बनेको छ हामीहरूको 36 मिटर, 36 मिटर, 36 मिटर बनेको छ भने अब हामीहरूलाई दुईटा इक्वेसन भइसक्यो, यो एउटा इक्वेसन र हामीहरूसँग फर्स्टमै छ एउटा अर्को इक्वेसन जुन पेरिमिटर is equals to हामीहरूलाई 54 मिटर गिभन छ। जस्तै अब यो क्वेसनलाई सल्भ गर्नको लागि फर्स्टमा त हामीहरूसँग लेन्थ थाहा नै छैन। Let L and B be the initial length and breadth of ground. L र B भनेका इनिसियल लेन्थ र ब्रेथ अफ ग्राउन्ड हुन्। बाई the question, question अनुसार हामीहरूको 2 bracket L plus B is equals to 54 meter. यसलाई भनौँ equation first. L plus B भनेको हामीहरूको हुने भयो 54 डिभाइडेड बाई 2 र L plus B भनेको हामीहरूको हुने भयो 27। Then हामीहरूले यहाँबाट L को भ्याल्यु निकाल्न सक्छौँ, 27 माइनस B गरेर यसलाई एउटा इक्वेसन मान्न सक्छौँ। र त्यसै गरी र क्वेसनले नै हामीहरूलाई के भनेको छ भने 2 bracket L1 plus L B1 is equals to हुन्छ हामीहरूको 36 मिटर र L1 भनेको छ हामीहरूको 3/5 times original length, 3/5 times original length, then 3/5 times original length, 3/4 times original breadth is equals to 36 हुने भयो। र यहाँबाट हेर्ने हो भने 3/5 plus 3b by 4 is equals to यो हुने भयो हामीहरूको 18। एलसिएम लिउँ यहाँबाट। एलसिएम लिनुभन्दा पहिले हामीहरू यहाँबाट कमन लिन सक्छौँ, 3 पनि कमन लिन सक्छौँ। 3 कमन लिँदा L by 5 plus B by 4 common लिएर 18लाई डिभाइड गर्दा, 18लाई डिभाइड गर्दा हामीहरूले पाउँछौँ 6। र अब एलसिएम लिँदा यो हुने भयो हामीहरूको 4L plus 5B is equals to 20 into 6, 20 into 6, then 4L plus 5B is equals to 120 हुने भयो। यसलाई भनौँ अर्को एउटा इक्वेसन। र हामीहरूसँग L is equals to 27 minus B छ। L is equals to छ हामीहरूसँग 27 minus L is equals to छ 27 minus B, 27 minus B plus 5b is equals to 120। 27 into हामीहरूको 27 into 4 भनेको हुन्छ 108 minus 4b plus 5b is equals to 120 र b is equals to 120 minus 108, यहाँबाट हामीहरूले पाउँछौँ 12। B is equals to हामीहरूको 12 मिटर रहेछ र हामीहरूको L भनेको कति हुने भयो त? L is equals to हामीहरूको सँग छ 27 minus b, 27 minus b भनेको हामीहरूको छ 12 मिटर। Then हामीहरूसँग हुने छ 5 1 15, 15 मिटर। Then length भनेको हामीहरूको ओरिजिनल लेन्थ भनेको 15 मिटर रहेछ र ओरिजिनल ब्रेथ भनेको हामीहरूको रहेछ 12 मिटर। अब यसपछि हामीहरूलाई त्यो ग्राउन्डको एरिया कति रहेछ त? एरिया अफ ग्राउन्ड हामीहरूको हुन जान्छ L into B 15 into 12, into 12 गर्दा हामीहरूको 180 मिटर स्क्वायर। यसरी क्यालकुलेट गर्न सक्छौँ।